योजक अस्त्र दुर्लभ हो। मन्त्र नभएको अक्षर हुँदैन, औषधि नभएको वनस्पति हुँदैन, क्षमता नभएको मानिस हुँदैन। ती सबैलाई संयोजन गर्ने संयोजकको मात्रै यो दुनियाँमा खाँचो। मैले गुरुहरूसँग यसलाई जोड्न चाहेँ र थोरै कुरा मन्त्रालयसँग पनि जोड्न चाहेँ। गुरुहरूसँग क्षमता छ, त्यो क्षमतालाई प्रस्फुटित गर्ने, त्यो क्षमतालाई साक्षात्कार गर्ने एउटा थलो जुटाइदिने काम, विद्वानहरूलाई एकै थलोमा लिएर आएर मात्र जुटाइदिने काम मन्त्रालयले गरेको हो, रातो बङ्गला फाउन्डेसनको सहयोगमा। अर्कोतर्फ पूर्वीय उसमा विद्यालयलाई सरस्वतीको मन्दिर भन्छौँ हामी। आज बिहान सोचिरहेको थिएँ, विद्यालय सरस्वतीको मन्दिर हो। मन्दिर हो भने को हो देवता, को हो पुजारी, के हो त्यसको पूजा विधि, के हो त्यसको फुल प्रसाद, के हो त्यसको निष्कर्ष। यसो हेरेको मन्दिरका मा विराजित देवता भनेका बालबालिकाहरू, ती मन्दिर स्कुल मन्दिर हो, गुरुहरू त्यसका पुजारी हुन्, मूल भट्टहरू हुन्, पाठ्यक्रम र पाठ्य सामग्रीहरू फुल प्रसादहरू हुन्। त्यसैले सरस्वतीको मन्दिर भनिएको होला। बाँकी अरू सरोकारवालाहरू त अलिकति फुल प्रसाद लिएर आउने, चढाउने, भजन गाउने भजनेहरू। साँच्चै ती बालबालिकालाई खुसी पार्ने तागत मात्रै गुरुहरूले राख्नुहुन्छ। त्यसैले पूर्वीय दर्शनमा गुरु ब्रह्म, गुरु विष्णु, गुरुदेव महेश्वर भनेको। गुरु ब्रह्म हो, विष्णु हो, महेश्वर। ब्रह्म यस अर्थमा हो, ब्रह्मको काम सृष्टि गर्ने हो। अङ्ग्रेजीमा जीओडी गड भन्दा रहेछन्, जेनेरेटर, अपरेटर र डिस्ट्रोयर। अङ्ग्रेजीमा पनि त्यही हो, पश्चिममा पनि त्यही हो, पूर्वमा पनि त्यही हो। गुरुहरू ज्ञानका सृष्टिकर्ता हुन्, त्यसैले अपरेटर, त्यसैले गुरुहरू ब्रह्म हुन्। गुरुहरू ज्ञानको पालनकर्ता हुन्। एउटा पुस्ताबाट आर्जित ज्ञानलाई अर्को पुस्तासम्म हस्तान्तरण गर्ने, ज्ञानलाई संरक्षण गर्नेहरू गुरु। त्यसैले गुरुहरू विष्णु, गुरुहरू अपरेटर, गुरुहरू डिस्ट्रोयर पनि हुन्। हाम्रो उसमा भन्दा शङ्कर हुन्। शङ्कर भनेको नाश गर्ने, नाश गर्ने भनेको अन्धकारको नाश गर्ने, अन्धकारको नाश गरेर दुनियाँलाई उज्यालो बनाउने। त्यसैले गुरुहरू ब्रह्म, विष्णु, महेश्वर 3 in 1। हामी गुरुहरूसँग भएको त्यो क्षमतालाई अलिकति उजागर गरिदिने। क्षीरसागर तर्ने बेलामा हनुमानलाई म कसरी तर्ने भनेर उभिरहेको बेलामा तिमी वायुपुत्र हनुमान हो, तिमी तर्न सक्छौ भनेर कसैले भनिदियो, मलाई पात्र थाहा छैन। उहाँले त्यो क्षीरसागर तरेर आफ्नो काम फत्ते गरेर आउनुभयो। मलाई लाग्छ यो सम्मेलनले गुरुहरूभित्र भएको त्यो क्षमतालाई तपाईँ सक्नुहुन्छ। यो मुलुकको सार्वजनिक शिक्षाको रूपान्तरण गर्ने ताकत मात्रै गुरुहरूसँग छ, मात्रै शिक्षकसँग छ। त्यसकारण तपाईँसँग त्यो क्षमता छ भनेर सम्झाउने काम यो सम्मेलनले गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। माननीय मन्त्रीज्यूबाट आगे हो, सार्वजनिक शिक्षाको रूपान्तरण आजको खाँचो हो। यो सार्वजनिक शिक्षाको रूपान्तरणको अभियानमा सबै सरोकारवालाहरूको सार्थक सहभागिता बिना सम्भव छैन। सबै यसका सहकार्य गर्ने निकायहरूलाई, सहकार्य गर्ने व्यक्तिहरूलाई, सबैलाई यो अभियानमा साथमा साथ, काँधमा काँध मिलाएर लग्नको लागि अपिल गर्ने थलोको रूपमा पनि हामीले यो सम्मेलन आयोजना गरेका हौँ। जसले जति सक्छ त्यही रूपमा सहयोग र सहकार्य गर्दै जाने। सबैको तागत र क्षमता उत्तिकै हुन्छ भन्ने छैन। जोसँग जे छ हरेकसँग भएको सातु चामल सँगै लिएर सरकारको यो महाअभियानमा सहभागिता जनाउन अपिल गर्न पनि खोजिएको आज हामीले खोज्दै गऱ्यौँ। विगत 27 वर्षदेखि नेपालको शिक्षा जगतमा, नेपालको शिक्षामा एक्सेस मात्र होइन, क्वालिटीमा पनि गर्व गर्न लायकको उत्पादन दिएर मुलुकलाई ऋणी बनाएका धेरै संस्थाहरू छन्। तीमध्ये खोज्दै गर्दा 27 वर्षदेखि योगदान पुर्याएको रातो बङ्गला फाउन्डेसन हामीले पायौँ। रातो बङ्गला फाउन्डेसनले 20-22 जिल्लामा शिक्षाका तिनै अभियन्ताहरू, गुरुहरूको क्षमतालाई तिखार्ने र बढाउने काममा विगत वर्षहरूदेखि सहकार्य गर्दै आएको देख्यौँ। रातो बङ्गलाले दैलेख परियोजनादेखि लिएर विभिन्न जिल्लाहरूमा विशेष गरेर शिक्षकको क्षमता अभिवृद्धि गर्ने र बालबालिकाहरू विशेष गरेर ECD को क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको छ। हामीले रातो बङ्गला फाउन्डेसनसँग पनि सहकार्यको कुरा गऱ्यौँ, उहाँहरू तयार हुनुभयो। स्रोत साधन आफैले जुटाउनु भयो, हामीले जुटाएनौँ, स्रोत साधन जुटाउनु भयो र यो अभियानलाई, सरकारको अभियानलाई मूर्त रूप प्रदान गर्ने कुरामा सहभागिता जनाउन उहाँहरूले इच्छा राख्नुभयो। एउटा भरपर्दो सहयात्री हुन सक्छ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ रातो बङ्गला फाउन्डेसनसँग। हामी सबै फाउन्डेसनहरूसँग, सबै निकायहरूसँग सहकार्यका लागि सरकार शिक्षा मन्त्रालय तयार छ। म फेरि यो संयोजकको हैसियतले म यहाँहरूसँग मन्त्रालयको तर्फबाट पनि हार्दिक अपिल गर्न चाहन्छु। यस्तै कार्यक्रमहरू माननीय मन्त्रीज्यूबाट निर्देश भए बमोजिम हामी सातै प्रदेशमा 753 पालिकामा प्रत्येक स्कुल स्कुलमा यसलाई पुर्याउन चाहन्छौँ। यसमा सबैको सार्थक सहभागिता रहोस् हाम्रो अपेक्षा। अहिले शिक्षाका कर्ता कर्म क्रिया सबैमा परिमार्जन गर्न जरुरी छ। हिजोको जस्तो एउटा कक्षा कोठाभित्र चारवटा चार दिवारभित्र बन्द हुने शिक्षा मात्रै होइन। अब शिक्षा भनेको एनी टाइम एनीवेयर हो, जसले जहाँ सिके पनि भयो। हामी प्रमाणपत्र वाहकको हुल होइन, प्रमाणपात्रहरूको उत्पादन गर्न जरुरी छ। म देखिरहन्छु कहिलेकाहीँ एउटा मेरो आमाले भनेको उखान याद छ मलाई, केटाकेटीमा बाख्रा चराउने बेलामा मोटा घाटा बाघलाई लुला दुब्ला मागालाई भन्नुहुन्थ्यो। सम्झिरहेको छु यसलाई शिक्षामा रूपान्तरण गरेर हेर्दा राम्रा भए छोराछोरी उत्कृष्ट पढे, उच्च राम्रो शिक्षा हासिल गरे भने अमेरिका, बेलायत, युरोप र जापानलाई मोटा घाट, लुला दुब्ला मागालाई भनेको पढ्न सकेनन्। मैले लुला दुब्ला यस अर्थमा भनेको मस्तिष्कको हिसाबले पाखुरामा बल भयो भने साउदी अरब र मलेसियालाई, त्यो मुलुक बुढाखाडा मात्रै बस्ने मुलुक हो, तिनलाई पनि यही टिकाउनु छ, राख्नु छ। त्यो राख्ने तरिका के हो त्यो बारेमा यो सम्मेलनमा छलफल हुन जरुरी। त्यति मात्रै होइन, म हेर्छु यो ग्रेजुएसन गर्यो, स्कुल ग्रेजुएसन गर्यो, युनिभर्सिटी ग्रेजुएसन गर्यो, प्रमाणपत्र बाकसमा सुरक्षित थन्काएर काम लाग्छ भनेर हातमा एउटा हरियो पासपोर्ट हालेर विदेशतिर जान्छ। मेरो गुरुहरूसँग विनम्र आग्रह हो, गुरुहरू हामी भजने हौँ मात्रै, मैले आफूलाई भजनेमा सीमित गरेँ, मूल पुरोहित र भट्ट तपाईँहरू हो। प्रमाणपत्र जारी गर्ने त्यो बच्चालाई मेरो सर्टिफिकेटमा जुन जुन सर्टिफिकेट छन् हजुरहरूले इस्यु गरेको प्रमाणपत्र हो, त्यो प्रमाणपत्र दुनियाँमा जाँदा जहाँ पनि खोजी हुने प्रमाणपत्र हुनु पर्यो। पढ्यो पढ्यो बाकसमा थन्क्याएर हिँड्ने बेलामा एउटा पासपोर्ट बोकेर हिँड्नु पर्ने हो भने त्यो प्रमाणपत्रले के काम गरेर जहाँ जाँदा पनि तिम्रो हैसियत कति हो भनेर गुरुहरूले प्रमाणीकरण गरेको सर्टिफिकेट खोज्ने वातावरण अब यो मुलुकमा चाहिन्छ। त्यस्ता प्रमाणपत्रहरूको अब तयारी गर्नुपर्छ। त्यो गर्ने तागत हजुरहरूसँग छ। त्यो गर्नको लागि हामी यो बसाई 3 दिनलाई सार्थक बनाऊँ। हामी सबैले ल्याउन चाहन्छौँ। यसपटक हामीले सहभागी जम्मा 300 जना भनेका थियौँ, हामी टोटलमा 600 सहभागीभन्दा बढी छौँ यहाँ। सामुदायिक विद्यालयहरूलाई नै अझ बढी जोड दिएका थियौँ हामीले निजी क्षेत्रका विद्यालयभन्दा। हामी सबैको सार्थक सहभागिता छ, तर सामुदायिक विद्यालयहरूलाई अझ बढी राखेका थियौँ हामीले। र हामीले यसपटक छान्दाखेरि सिक्ने मात्रै होइन, सिकाउने ताकत भएकाहरूलाई पनि यहाँ बोलाएको हामीले छानेर, जसले बेस्ट प्र्याक्टिस गर्नुभएको छ उहाँबाट अरूले सिक्न सक्छन्। त्यो हिसाबले हामीले सेलेक्टिभ बनेर सिकाउन सक्ने ज्ञान दिने छानेर हामीले थोरैजना बोलाएका हौँ। अब सिक्नेहरूलाई त यहाँबाट गएर त्यसलाई तलसम्म लग्नुपर्नेछ। हामीले कक्षा कोठा सुधार गर्ने हो भने या त संसारलाई कक्षा कोठामा ल्याउनुपर्छ या त कक्षा कोठालाई संसारमा लानुपर्छ। कक्षा कोठालाई संसारमा लान सम्भव छैन। संसारलाई कक्षा कोठाबाट ल्याउने प्रविधिको आजको आवश्यकता हो। हामीले यो कन्फरेन्समा पनि त्यही गर्न खोजेका हौँ। हामीले यो सम्मेलनलाई अन्तर्राष्ट्रिय सम्मेलन भनेका छौँ। यस अर्थमा भन्यौँ, सबैलाई दुनियाँमा लान सम्भवै थिएन, तर दुनियाँका एक्सपर्टहरूलाई यहाँ लिएर आएर कक्षा कोठाभित्र संसार ल्याएको जस्तै यो कन्फरेन्स हलभित्र पनि संसार ल्याउन खोजेको। हामीले के सोच्यौँ भने छान्यौँ, 5वटा मुलुकका विद्वानहरूलाई छान्यौँ, जोन स्नाइडरदेखि लिएर अरूलाई पनि। किन छान्यौँ भने हामीले चीनको विशेषज्ञलाई बोलाएका छौँ, हाम्रो उत्तरी छिमेकी मुलुक।
भारतको विज्ञलाई बोलाएका छौँ कि दुवै मुलुकको वस्तुस्थिति, भूगोल सबै कुरा हामीसँग मिल्दो छ। त्यहाँका सिकाइहरूलाई हाम्रा मुलुकका कक्षा कोठाभित्र सोझै लान सकिनेछ। हामीले नजिकको छिमेकी बङ्गलादेशलाई छान्यौँ, त्यो सिकाइलाई रिप्लिकेट गर्न सकियोस् भनेर। अनि हाम्रो गन्तव्य भनेको शिक्षाको गन्तव्य उत्कृष्ट अवस्थामा पुर्याउने हो, पश्चिमाहरूले गरेका छन् भन्ने छ आजसम्म। त्यसो हो भने हामीले अमेरिकाको जोन स्नाइडर जस्ता विद्वानहरूलाई, उहाँको विद्वता हामीले एउटा सानो उसबाट सुनिसक्यौँ, हामीले जोन स्नाइडरलाई छान्यौँ। हामी हाम्रै धरातलमा मात्रै हुँदैन, पश्चिमको उसमा दौडेर पनि हुँदैन भने अब बिचको बाटो एसियाली माटोमा राम्रो गर्न सकेको मुलुक को हो भनेपछि हामीले सिङ्गापुरलाई छान्यौँ। एसियामा बसेर पनि, युरोप र अमेरिका होइन, एसियामा पनि उत्कृष्ट, यही छेउछाउमा उत्कृष्ट शिक्षा हासिल गरेको मुलुक कुन हुनसक्छ भनेर हामीले सिङ्गापुरलाई छान्यौँ। यसरी हामीले सकेसम्म सन्तुलन मिलाउने प्रयत्न गरेका छौँ। यो बसाइ 3 दिन पक्कै पनि सार्थक हुनेछ। म माननीय मन्त्रीज्यूप्रति हार्दिक यो संयोजकको हैसियतले कृतज्ञता जाहेर गर्छु। मन्त्रीज्यूको समुपस्थिति, मन्त्रीज्यूबाट प्राप्त मार्गदर्शनले हामीलाई आगामी दिनका बाटो तय गर्न मद्दत गर्नेछ। हामीलाई यो 3 दिनसँगलाई सार्थक बनाउन मार्गदर्शक प्रदान गरेको छ। म आयोजकको हैसियतले माननीय मन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। श्रीमान सचिवज्यू, जसको नेतृत्वमा, जसको सल्लाहमा हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ, यसलाई सम्पूर्ण रूपमा मार्गदर्शन गरेर सार्थक बनाइदिनु भएको छ। श्रीमान सचिवज्यूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। यो कार्यक्रमलाई सफल पार्न हामीलाई युरोपियन युनियन, एसियाली विकास बैंक, जनता बैंक लगायत विभिन्न निकायहरूले हामीलाई सहयोग पुर्याएका छन्। उहाँहरूलाई पनि यो कार्यक्रमलाई सार्थक बनाइदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्छु र सँगै ललितपुर महानगरपालिकाले पनि हामीलाई यो कार्यक्रम सहयोग संयोजन गर्नको लागि आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। ललितपुर महानगरप्रति पनि म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्तमा यहाँहरूको सबै अतिथिज्यूहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै फेरि पनि दोहोऱ्याएँ गुरुहरू, तपाईँको सार्थक सहभागिताले, सक्रिय सहभागिताले मात्र यो कार्यक्रम सफल हुन सक्छ। त्यसकारण हजुरहरूको सार्थक सहभागिताको अपेक्षा गरेर नितान्त अन्तमा जोन स्नाइडरले भनेको एफ वर्डहरू शिक्षाबाट सबै मेट्ने, होल्डन जस्ता विद्यार्थीहरू उत्पादन गर्ने कुरामा यो कन्फरेन्स माइलस्टोन हुन सकोस्। माइलस्टोन बनाउने कुरामा यहाँहरू सबैको सार्थक सहभागिता र सद्भाव जुटोस् भन्ने हार्दिक कामनाका साथ यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद सहित यो उद्घाटन सत्र समापन भएको बेहोरा सादर निवेदन गर्दछु। हस्, धन्यवाद।